दर्शकवृन्दहरू, कान्छी सिरियलको कतिजनालाई मनपर्छ। मेरो यो भिडियो सानो छोटो भिडियोबाट हजुरहरूलाई बुझाउन प्रयास गर्दछु। कान्छी सिरियलमा अर्चनाले खेलेको जालमा अर्चना आफै पर्न गएकी छन्। दर्शकवृन्दहरू, सागर र कान्छीलाई जब कम्पनीको साहुले घरबाट निकाल्यो तब उनीहरूले सबुत प्रमाण लिनको लागि भनेर उनीहरू गाउँ जान्छन्। गाउँमा जाँदै गरेको बेलामा कान्छीलाई विभिन्न कुराहरूको याद आइरहेको हुन्छ, पुराना दिनहरूको याद आइरहन्छ। अनि त्यसपछि टोलाउँछ, टोलाउँदा सागरले भन्छ किन टोलाएको, के भयो, कसो भयो भन्दा पुराना दिनहरूको याद आयो मलाई, टेन्सनले होइन भन्छ। तिमीले यसरी टेन्सन नल्याऊ, तिमीले यसरी हरेस खायौ भने कसरी सबुत प्रमाणहरू पत्ता लगाउन सकिन्छ। आँटिलो बन, अलि दरिलो बनेर हिँड, अलि दरिलो नभइकन हामीले सबुत प्रमाणहरू प्राप्त गर्न गाह्रो हुन्छ। दर्शकवृन्दहरू, त्यसो भनिसकेपछि ऊ अलि फुर्तिलो भएर गए। जाँदा बाटोमा सँगै गाउँको एउटा आइमाईसँग भेट हुन्छ। अनि आइमाईलाई सँग सोध्छन्, यहाँ चमेली दिदी कहाँ हुनुहुन्छ भन्छ। अनि चमेली दिदी त उता खेततिर गएकी छन् होला भन्छ। घरमा जाँदा कोही पनि हुँदैन। अनि त्यसपछि ऊ खेततिर खोज्नको लागि गइरहेको बेलामा एकजना अर्को महिलाले त्यहाँ खेत गोडिरहेको छ। कान्छी तिमी किन फर्किएको फेरि घर, तिमी त पहिला गयौ भन्ने सुनेको थिएँ, पहिला गयौ, किन फेरि पहिलाको पहिलो गाउँमा किन फर्किएर आएको भन्छ। अनि रिसाउँदै लाज लाग्दैन तिमी फेरि फर्किँदा भनेको हुन्छ। के म फर्किनु हुन्न र भन्छन् कान्छीले। अनि त्यसपछि उनीहरू फेरि उसँग हल्का रिसाउँदै जान्छन्। अनि त्यसपछि जाँदा जाँदा अर्को एकदम इमान्दार गाउँको महिला फेला पर्छ। अनि उहाँले ओहो कान्छी तिमीहरू गाउँ फर्केको भनेर उनीहरू एकदम खुसी हुन्छन्। कान्छी र सागर पनि उसले राम्रो व्यवहार गर्छ र अनि तिमीले राम्रो काम गरेछौ सागरसँग बिहे गरेर, तिम्रो श्रीमान मरिसके पनि तिमीले धेरै राम्रो काम गरेछौ, त्यसै एक्लै बस्नुभन्दा बिहे गरेर खुसी भएर बसेको राम्रो हो भन्दै उनीहरू सागर उसले घर कता हो कहाँ हन् भनेर भन्दा उसले बताउँछ, खेततिर गएछ, भर्खर घरतिर गएको छ, घर जाने भने अब बल्ल भेट्न पाइन्छ भनेर घर जाँदा चमेलीलाई सागर र कान्छीले सोध्छन्, चमेली दिदी तपाईँको त्यो पुरानो भिडियो कहाँ छ, भिडियो भएको मोबाइल खै, भिडियो लान पर्यो मलाई, सबुत प्रमाण छ भन्दा चमेलीले के भन्छ भने त्यो सबुत प्रमाण त नष्ट भइसक्यो, त्यो मोबाइल मैले पुरानो मोबाइल हो, त्यो मोबाइल जमानामै हराइसकेको छ, त्यस हुनाले त्यो मोबाइल हराएपछि मैले दुईवटा मोबाइल चेन्ज गरिसकेँ, त्यो सबै भिडियो त्यही पुरानो मोबाइलमा थियो, त्यो पुरानो मोबाइल पनि हरायो, अब कसरी सबुत प्रमाण दिन सक्छु र भन्छ। अनि त्यति भनेपछि उनीहरू निराश हुँदै फर्किन्छन्। अनि फर्किँदै गरेको बेला जाँदा जाँदै उसले मनमा नै सोचेको हुन्छ, अब मलाई अर्चनाले 1 लाख देखाए, यिनीहरूले के देखा म सबुत प्रमाण दिने यिनीहरूलाई, किन मैले सबुत प्रमाण खुलाइदिने, उसले त 1 लाख देखाएर मलाई यताउता खर्च गर्न भइरहेको छ भन्छ। यसरी अर्चना र चमेली दिदी पनि सबुत प्रमाण लुकाउनको लागि दर्शकवृन्दहरू 1 लाख रुपियाँ चमेलीलाई दिएर चमेलीलाई किनिसकेकी छन् दर्शकवृन्दहरू। त्यसपछि कान्छी र सागर मिलेर जिल्ला प्रशासन कार्यालय गएर जिल्ला प्रशासन कार्यालयमा पहिलेदेखि रेकर्डहरू राखिरहेको थियो। घटना घट्ने बित्तिकै केरकार गरेको प्रहरीहरूको कार्यालयबाट सबुत प्रमाण लिएर उनीहरू आफ्नो कम्पनी साहुको कम्पनीमा फर्किन्छन्। कम्पनीमा फर्किसकेपछि उनीहरूले सबुत प्रमाण देखाउँछन्। अनि सबुत प्रमाण देखाइसकेपछि अर्चना अचम्म पर्छ र आत्तिन्छे, अत्तालिन्छे। अनि भन्छ, अनि साहुले भन्छ, ल सबुत प्रमाण ल्यायौ भन्छ। दर्शकवृन्दहरू, यतिसम्म पुगेपछि अब अर्चना जेल जानिन्छ। अर्को पार्ट हेर्नको लागि मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, आजलाई यति, अर्को एपिसोडमा पुनः भेटौँला। हस्त, नमस्कार।